मलमूत्रले भरेको। मलमूत्र कसरी आउँछ हाम्रो शरीरबाट? यता कोच्याउनु, यसै गर्नु, यहाँबाट आँखा यति निस्किन्छ बिहान कचेरा, मलमूत्रको जग्गा देखाएको। कानमा हाल्नु नौनी घिउ जस्तो लस लस निस्किन्छ यहाँबाट, काने गोजी निस्किन्छ, निस्किँदैन। यहाँबाट कपालबाट पानी तप तप चुन्छ, नाकबाट त हिसाब छैन, त पाप्रा पाप्रा जतिखेर अम्लो लगायो त्यतिखेर निस्किन्छ। अब रह्यो दाँत, बेलुका भान्सा खाएर सुन्नु, बिहान गिजैभरि ड्याम ड्यामी हुन्छ, त पनि दङ दङ गनाएको हुन्छ, मलको मैलाको भण्डार दाँत। अब रह्यो जिब्रो, जिब्रोमा त एउटा हुन्छ नि कोर्ने, एक एक चम्ची निस्किन्छ हर व्यक्तिको प्रत्येक जिब्राबाट मल। अब काखीबाट मल निस्किन्छ, नाभिबाट मल निस्किन्छ, अब लेट्रिनद्वार र पिसाबद्वारबाट त कति मलमूत्र निस्किन्छ भन्ने कुरो आफूलाई थाहा होला। त्यस कारणले गर्दा जीवनमा यो मलमूत्रले सजिएको शरीर छ, त्यसैले यो शरीरै भगवानमा अर्पण गरिदिनु। प्रेमले भन्नु न राधे राधे। यसलाई भन्छ दास्य भाव। कुरो बुझ्नु है। अनि सख्य आत्मा निवेदनम, यो आत्मा भगवानलाई चढाउनु, यसलाई भन्छ नवधा भक्ति। यो गुरुपुत्रले भने।